नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 4 गते शनिबार, इस्वीसम्म 2022 अगस्त 20 तारिक। यसैगरी आज भाद्र कृष्ण नवमी पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। भक्तपुरमा दीप यात्रा सम्पन्न। कृषि मन्त्रालयका सचिव चढ्ने गाडीको ठक्करबाट दुईजना घाइते। विक्रमसम्म 2080 को पात्रो प्रकाशनका लागि 17वटा निवेदन। वन कार्यालय भित्रै मृत्यु प्रकरण, सहायक वन अधिकृत सहित 4 जना विरुद्ध किटानी जारी। लट्ठी जुदाएर भाँच्यौ भने केले टेक्छौ, बालेन र हर्कलाई दीपकराज गिरीको कटाक्ष। चुनावको मिति घोषणा भएकै दिनदेखि संसदको कार्यकाल सकिनुपर्ने भन्दै सर्वोच्चमा रिट दायर। चुनावअघि बाबुरामसँग पार्टी एकता नहुने प्रचण्डको दावी। काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद भएको विश्वप्रकाश शर्माको ठम्याई। काङ्ग्रेस नेता प्रदीप गिरीको स्वास्थ्य अवस्था गम्भीर। बाबुरामले गर्दा पार्टी जीवन ठप्प भएको उपेन्द्रको टिप्पणी। माओवादीमा 21 सदस्यीय पदाधिकारी हुने, उपमहासचिवमा 7 जना। गठबन्धनमा लोसपालाई ल्याउन किन चाहन्छन् प्रधानमन्त्री देउवा? कर्मचारी बीचको विभेद अन्त्य हुनुपर्ने श्रम मन्त्री कुँवरको भनाई। चुनावपछि एमालेको सरकार बन्ने केपी ओलीको दावी। अमृत कोषको स्थापना ऐतिहासिक थालनी भएको राष्ट्रपति भण्डारीको भनाई। झापा क्षेत्र नम्बर 3 मा सिटौला भर्सेस लिङदेन दुवै नेता थर्कमान। बालेन शाहलाई साथ दिनुपर्छ, बञ्चरे डाँडाका नागरिकको माग पनि सम्बोधन हुनुपर्छ, महामन्त्री शर्मा। साइकल खरिदमा मुख्यमन्त्रीको हस्ताक्षर रहेको कागज नै गायब। साउन सकियो, न त पानी पर्यो न त मल नै पाइयो, दाङका किसानको गुनासो। पेट्रोलियम पदार्थको मूल्य नघटाएको भन्दै संसदीय समितिमा उजुरी। चिट पासो थापेर विद्यार्थीमाथि बलात्कार। कृषि मन्त्री सिंहको राजीनामा माग्दै बङ्गलादेशमा प्रदर्शन। बागलुङमा बालिका अपहरणको आरोपमा प्रहरीसहित 2 जना पक्राउ। 14 वर्षमा 50 लाख नेपाली विदेशिँदा झण्डै 11,000को शव नेपाल भित्रियो। चितवनमा भएका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु। थप 623 जनामा कोरोना संक्रमण, 5024 जना सक्रिय संक्रमित। आफ्नै फिल्मले बेनिसालाई रुवायो। र अल्मुताइरीले पठाएको जवाफ एन्फाले तत्काल सार्वजनिक नगर्ने। अब सुन्नुहोस् पूरा समाचार। भक्तपुरमा सर्वसाधारणले कृष्ण जन्माष्टमीको अवसरमा दीप यात्रा गरेका छन्। भाद्र कृष्ण अष्टमीको अवसरमा हिजो शुक्रबार उनीहरूले हात र टाउकोमा बलेको दियो राखेर खाली खुट्टा नगर परिक्रमा गरेका हुन्। नेवा समुदायको सांस्कृतिक पोसाक लगाएर उनीहरू दीप यात्रामा सहभागी भएका थिए। दीप यात्रासँगै घिन्ताङ, घिसी, मागप्याक लगायतका नाच समेत प्रदर्शन गरिएको थियो। हरेक वर्ष कृष्ण जन्माष्टमीका दिन सापारुको अवसरमा भक्तपुरमा मतया निकालिने परम्परा रहेको छ। दीप यात्रा तलेजु भवानीको मन्दिर पुगेसँगै भक्तपुरमा 9 दिन लामो सापारू समापन हुनेछ। नारायण दीप यात्रा नाम दिएको सो दीपावली मनाइँदा मानिसमा रहेको नकारात्मक प्रवृत्तिको अन्त्य हुने र समाज र राष्ट्रमा शान्ति फैलिने जनविश्वास रहेको छ। कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालले चढ्दै आएको गाडीको ठक्करबाट 2 जना घाइते भएका छन्। घाइते हुनेमा दैलेखको भैरवी गाउँपालिकाका 27 वर्षीय हरि थापा र एसपी कुमार थापा रहेको सुर्खेत प्रहरीले जनाएको छ। वीरेन्द्रनगरको आँखा अस्पताल अगाडि चोकमा मन्त्रालयको कर्णाली प्रदेश नम्बर 001 6 0132 नम्बरको उक्त कारले 2 जना सवार 76 प 2887 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। घाइते दुवैजनाको वीरेन्द्रनगर स्थित माया नर्सिङ होममा उपचार भइरहेको छ। प्रहरीका अनुसार घाइतेको टाउको र खुट्टामा चोट लागेको छ। विक्रमसम्म 2080 को पात्रो पञ्चाङ्ग प्रकाशनका लागि 17वटा निवेदन परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। विक्रमसम्म 2080 को पञ्चाङ्ग प्रकाशनका लागि निवेदन दिन गत साउन 4 गतेको गोरखापत्रमा सूचना प्रकाशन गरी समितिले एक महिनाको समय दिएको थियो। समितिका सूचना अनुसार पुराना 14 पञ्चाङ्ग र नयाँ 3 गरी 17वटा निवेदन प्राप्त भएको कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिए। स्वीकृतिका लागि निवेदन दिने नयाँ पात्रोमा मुक्तिनाथ, नेपाल र ज्वाला पञ्चाङ्ग रहेका छन्। यी तीनवटै पञ्चाङ्ग यो वर्ष पनि समितिसँग स्वीकृति नलिई प्रकाशनमा रहेका छन्। मुक्तिनाथ र नेपाल पञ्चाङ्ग विश्व पञ्चाङ्ग निर्णायक समितिका नाममा स्वीकृतिका लागि आएको कार्यकारी निर्देशक ढुङ्गेलले जानकारी दिएका छन्। डिभिजन वन कार्यालय सुर्खेतको कार्यालयभित्र बिहिबार वीरेन्द्रनगर नगरपालिका 13 का 58 वर्षीय धनीराम लामिछाने मृत भेटिएको घटनालाई लिएर सहायक वन अधिकृत सहित 4 जना विरुद्ध मृतकका आफन्तले किटानी जाहेरी दिएका छन्। हिजो शुक्रबार मृतकका आफन्तले सहायक वन अधिकृत कृष्णराम धिताल, फरेस्टर सन्तोष खत्री, वनरक्षक पीयूषराज तिवारी र सुरेन्द्र राजना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिएका हुन्। लेकबेसी नगरपालिका 10 घर भएका लामिछाने हाल वीरेन्द्रनगरमा बस्दै आएका थिए। वन मुद्दामा पक्राउ परेका उनी बिहिबार दिउँसो मृत भेटिएपछि आफन्तले आन्दोलन गरिरहेका छन्। लामिछाने दम्पतिलाई मदन भण्डारी राजमार्गमा टाचा लगाएको सालको रुख काटेको आरोपमा वनका कर्मचारीले पक्राउ गरेका थिए। कर्मचारीको कुटपिटका कारण नै लामिछानेको मृत्यु भएको आफन्तको आरोप रहेको छ। 4 दिनदेखि सामाजिक सञ्जालमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र धरानका मेयर हर्कराज राई साम्पाङबीच चलेको घोचपेच र व्यङ्ग्यले उनीहरूका समर्थक निराश बनेका छन्। काठमाडौँ आएर मेयर साम्पाङ धरान फर्केपछि उनीहरूबीच घोचपेच र व्यङ्ग्य चलिरहेको छ। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर र यसको व्यवस्थापनका विषयमा उनीहरूको घोचपेच चलेको हो। काठमाडौँको फोहोर नउठाएसम्म चारैतर्फबाट प्रहार गर्नुपर्छ, सामाजिक सञ्जाल मार्फत मेयर साम्पाङले पछिल्लो पटक भनेका छन्। यी दुई मेयरको घोचपेच र व्यङ्ग्यले उनीहरूको समर्थक निराश बनेका छन्। गत 30 वैशाखमा गएको स्थानीय तहको निर्वाचनमा उनीहरूले लौरो चुनाव चिन्ह पाएका थिए। सोही चुनाव चिन्हबाट स्वतन्त्र उम्मेद्वारको रूपमा उनीहरू निर्वाचित भएका हुन्। उनीहरू बीचको घोचपेच र व्यङ्ग्यले जनताको साथ र समर्थन गुम्ने आशयसहित कलाकार दीपक राज गिरीले सामाजिक सञ्जाल फेसबुकबाटै बालेन र साम्पाङलाई सचेत गराएका छन्। कलाकार गिरीले फेसबुकमा लेखेका छन्, लट्ठी टेक्ने हो आपत पर्दा बचाउने पनि हो, लट्ठी जुदाएर भाँच्यौ भने के टेक्छौ के बचाउँछौ भनेर प्रश्न समेत गरेका छन्। आम निर्वाचन घोषणा भइसकेपछि प्रतिनिधि सभा र प्रदेशसभा कार्यकाल सकिनुपर्ने मागसहित सर्वोच्च अदालतमा निवेदन परेको छ। अधिवक्ता मणिराम उपाध्याय सहित 5 जनाले संघीय सरकार, प्रतिनिधि सभा सभामुख र 7वटै प्रदेश सरकारलाई विपक्षी बनाएर बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। यसअघि अधिवक्ता उपाध्याय सहितले यिनै तर्कसहित सर्वोच्चमा निवेदन दिने प्रयास गरेको भए पनि कामु मुख्य रजिस्ट्रार नारायण पन्थीले दर्ता गर्न अस्वीकार गर्दै दरपिट गरिदिएका थिए। दरपिट गर्ने कामु मुख्य रजिस्ट्रार पन्थीको आदेशलाई अधिवक्ताहरूले सिधै इजलासमा चुनौती दिएका थिए। त्यसमाथि सुनवाई गर्दै न्यायाधीश सुस्मलता माथेमाको इजलासले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सम्बन्धी विषय सर्वोच्च अदालतले सुनवाई गरेर इजलासबाट निरूपण गर्ने प्रकृतिको देखिएको भन्दै पन्थीको आदेश बदर गरिदिएको थियो। माथेमाको इजलासले संविधान र कानूनको व्याख्या गरी प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल अन्त्यबारे निर्णय गर्नुपर्ने देखिएको भन्दै निवेदन दर्ता गर्न आदेश दिएको थियो। त्यसपछि परेको निवेदन दर्ता गरेको सर्वोच्च अदालतले आगामी आइतबार सुनवाईको मिति तोकेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाबुराम भट्टराईसँग चुनावअघि पार्टी एकताको सम्भावना नरहेको बताएका छन्। नेपाल जेसिसको क्षेत्र ख सम्मेलनमा सहभागी हुन हिजो शुक्रबार गोर्खा पुगेका प्रचण्डले एउटै चिन्हबाट चुनाव लड्ने सहमति भए पनि चुनावअघि पार्टी एकता नहुने उनले जिकिर गरेका छन्। बाबुराम भट्टराईलाई गोर्खा क्षेत्र नम्बर 2 बाट उठाउने हो भन्ने पत्रकारको प्रश्नमा उनले भने, को कहाँबाट उठ्ने भन्ने विषय अहिले टुङ्गाइएको छैन, तर बाबुरामजी र हामी फेरि एकपटक एकै ठाउँमा उभियौँ भने गोर्खाका लागि यो विषय महत्त्वको कुरा रहेको छ। एकीकृत समाजवादीसँग भने पार्टी समायोजनका लागि समिति बनाउने तयारी भइरहेको उनले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको बताएका छन्। हिजो शुक्रबार काठमाडौँमा आयोजित कमरेडको जनै पुस्तक विमोचन कार्यक्रममा बोल्दै महामन्त्री शर्माले तीन तहको सरकार हुँदा पनि काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद कुरा भएको बताएका छन्। उनले यस्तो लज्जित अवस्थाको अन्त्य गर्नुपर्ने पनि बताएका छन्। उनले फोहोर समस्याको दीर्घकालीन समाधानका लागि सबै राजनीतिक दलहरूले साझा ढङ्गले सोच्नुपर्ने बताएका छन्। महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ दिनुपर्ने र बञ्चरे डाँडाका नागरिकहरूको मागको पनि राज्यले सम्बोधन गर्नुपर्ने बताएका छन्।
नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। झण्डै एक महिनादेखि ललितपुरको नक्खु स्थित मेडिसिटी अस्पतालमा उपचाररत गिरीलाई बिहिबारदेखि नन इन्भेसिभ भेन्टिलेटर एनआइभीमा राखिएको छ। आइसियुमा राखिएका बिरामीलाई पनि भेन्टिलेटरको सहयोग पर्न सक्छ, जुन नन इन्भेसिभ भेन्टिलेटर हो। उहाँ क्रिटिकल अवस्थामा हुनुहुन्छ। उपचारमा संलग्न एक चिकित्सकले भने क्यान्सरको अन्तिम चरणमा हुनुहुन्छ, सुधार हुने अवस्था निकै कम रहेको छ। भारतको मुम्बईमा घाँटीको क्यान्सरको उपचार गराएर नेपाल फर्किएका उनी स्वास्थ्य समस्या भएपछि साउन दोस्रो साता मेडिसिटीमा भर्ना भएका थिए। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आफ्ना पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईलाई अनुशासनहीन र अराजक तत्त्वको संज्ञा दिएका छन्। पार्टीको काठमाडौँमा जारी राजनीतिक समितिको बैठकमा प्रस्तुत प्रस्तावमा अध्यक्ष यादवले भट्टराई समूहको गतिविधिले पार्टी जीवन नै ठप्प हुन पुगेको टिप्पणी गरेका हुन्। स्थानीय निर्वाचन भन्दा केही समय अगाडिदेखि पार्टीभित्र डाक्टर बाबुराम भट्टराई र उहाँ निकट गुटद्वारा सञ्चालित अस्वस्थ गतिविधिले पार्टीलाई चलायमान बनाउन गम्भीर समस्या उत्पन्न भयो उनले लेखेका छन्। कतिपय प्रदेश तथा जिल्लाहरूमा पार्टी जीवन नै ठप्प हुन पुगेको छ। अध्यक्ष यादवले पार्टी केन्द्रीय समितिको वीरगञ्ज बैठकपछि पार्टीभित्रका अनुशासनहीन र अराजक तत्त्वलाई कारबाही गरेपछि पार्टीलाई गतिशील र सक्रियताका साथ अगाडि बढाउने काम सुरु भएको दस्तावेजमा उल्लेख गरेका छन्। उनले भनेका छन्, पार्टी एकीकरण र ध्रुवीकरणको क्रमसँगै पार्टीको घोषणापत्र र विधानमा सहमति जनाएर एकताबद्ध भएका केही नेता कार्यकर्ताहरूले विभिन्न बहानामा यसलाई कार्यान्वयन गर्न अस्वीकार गरेका छन्। नेकपा माओवादी केन्द्रमा 21 सदस्यीय पदाधिकारी हुने भएको छ। हिजो शुक्रबार बसेको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारीको संख्या प्रस्ताव गरेका थिए। एक स्थायी समिति सदस्यका अनुसार अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र एकमात्रै उपाध्यक्ष रहनेछन्। यस्तै महासचिव 7, उपमहासचिव र 9 सचिव हुनेछन्। एक कोषाध्यक्ष रहनेछन्। वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्ण बहादुर महरा यसअघि नै घोषित भइसकेका छन्। उपाध्यक्ष एकजना मात्रै रहने निश्चित भए पनि 21 जना पदाधिकारी नबढ्ने गरी उपमहासचिव र सचिवको संख्यामा भने हेरफेर हुन सक्ने एकजना स्थायी समिति सदस्यले जानकारी दिएका हुन्। पाँच दलीय गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टीको सहभागिता लगभग क्लोज भइसकेको छ। तर काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले लोसपालाई ल्याउन अझै प्रयास गरिरहेका छन्। बिहिबार मात्रै लोसपाका अध्यक्ष महन्त ठाकुर सहित सो पार्टीका अन्य शीर्ष नेताहरूसँग छलफल गर्ने क्रममा प्रधानमन्त्री देउवाले गठबन्धनमा ल्याउने प्रतिबद्धता जनाएका छन्। तर गठबन्धनमा रहेका दलहरू माओवादी, जसपा, नेकपा, एकीकृत समाजवादी भने लोसपालाई भित्राउन सकारात्मक छैनन्। ती दलका नेताहरू गठबन्धनलाई विस्तार गर्ने पक्षमै छैनन्। उनीहरूले गठबन्धनको बैठकमै आफ्नो धारणा प्रष्ट पारिसकेका छन्। गठबन्धनलाई थप विस्तार नगर्ने भएकैले माओवादी केन्द्रले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र वामदेव गौतम संयोजक रहेको नेकपा राष्ट्रिय एकता अभियानलाई आफ्नो दलको चुनाव चिन्ह दिने गरी चुनावी एकताको घोषणा गरिसकेको छ। नेपाल समाजवादी पार्टी नेपाल र नेकपा राष्ट्रिय एकता अभियान पनि पाँच दलीय गठबन्धनमा सहभागी हुन चाहन्थे, तर गठबन्धनलाई पाँच दलमै समिति राख्ने समझदारी भएपछि ती दुवै दल माओवादी केन्द्रमा टाँसिएका छन्। तर यता लोसपा भने गठबन्धनमा प्रवेश गर्न कुरेर बसेको छ। प्रधानमन्त्री देउवाले पनि लोसपालाई गठबन्धनमा ल्याउने प्रयास गरिरहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले कर्मचारी कर्मचारी बीचको विभेदलाई हटाउनु पर्ने बताएका छन्। हिजो शुक्रबार काठमाडौँमा आयोजित अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघको चौथो राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री कुँवरले कर्मचारी कर्मचारी बीचको विभेदलाई हटाई सबै कर्मचारीहरूमा समानता हुनुपर्ने बताएका छन्। अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूका तर्फबाट आफ्नो मन्त्रालयमा डेलिगेसन पुगेको बताउँदै मन्त्री कुँवरले आफ्नो तर्फबाट त्यसबारे आवश्यक पहल भइसकेको जानकारी दिएका छन्। अस्थायी करार र ज्यालादारी कर्मचारीहरूका आफ्नै व्यथा रहेका छन्। सँगैका साथी काम गरेको छ, रिटायर हुँदा पेन्सन बुझेर गएको छ, उसको सामाजिक सुरक्षाको ग्यारेन्टी भएको छ र केटाकेटीहरूको लालन पालन भएको छ, घर परिवार सुरक्षित छन्। उनले भने अर्को सँगैको साथी 20औं वर्षसम्म काम गरेको छ, अस्थायी छ, करारमा काम गरेको छ, तर उसले जागिरबाट फर्कँदाखेरि रित्तो हात फर्किनु पर्ने अवस्था रहेको छ। यो कर्मचारीको विभेदलाई हटाउनु पर्ने उनले बताएका छन्।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा सबै खाले गठबन्धन विरुद्ध एमाले एक्लै लड्ने बताएका छन्। गृहनगर दमकमा हिजो शुक्रबार स्वतन्त्र मजदुर संगठनको सम्मेलनलाई सम्बोधन गर्दै उनले जतिसुकै गठबन्धन बने पनि जनताले विश्वास नगर्ने दावी गरेका छन्। नेताहरूको गठबन्धनलाई आगामी निर्वाचनमा जनताले ठेगान लगाउने दावी गरेका अध्यक्ष ओलीले देखिएका गठबन्धनमा जनता सहभागी नभएकाले उनीहरू पराजित हुने जिकिर गरेका छन्। सरकारले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन आउँदो 4 मक्सिरमा गर्ने निर्णय गरेपछि गृह जिल्ला झापा आएका अध्यक्ष ओलीले चुनावपछि एमालेको सरकार बन्ने दावी गरेका छन्। जनताले भ्रष्ट नेताहरूको गठबन्धनलाई पराजित गर्ने र एमालेलाई बहुमत दिने बताउँदै ओलीले चुनावपछि एमालेकै सरकार बन्ने दावी गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले परोपकार तथा प्रसुति स्त्री रोग अस्पतालले अमृत कोषको स्थापना गर्नु मातृ तथा शिशु स्वास्थ्यको क्षेत्रमा एक ऐतिहासिक थालनी भएको बताएकी छिन्। परोपकार तथा प्रसुति स्त्री रोग अस्पतालको 63औं वार्षिक उत्सव तथा अमृत कोष स्थापनाको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले आफ्नै पहल र व्यापक दृष्टिकोणका आधारमा अमृत कोषको स्थापना महत्त्वपूर्ण भूमिका खेल्ने बताएकी हुन्। नेपाली समाजमा आमाको दुध दान गर्ने कार्य पुरानो अभ्यास भए पनि अमृत कोषले सुव्यवस्थित र संस्थागत रूपमा आमाहरूबाट दान गरिएको दुधको संकलन, प्रशोधन र भण्डारण गरी आवश्यक पर्ने शिशुहरूलाई वितरण गर्ने कार्य सुरुवात गरेको भन्दै उनले प्रशंसा गरेकी छिन्। 2074 सालमा एकातिर वाम गठबन्धन अर्कोतिर सोही गठबन्धनसँग राप्रपाले तालमेल गर्दा नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला प्रतिनिधि सभा निर्वाचन झापा 3बाट पराजित भएका थिए। सिटौला अहिले सत्ता गठबन्धनको सिट बाँडफाँड सम्बन्धी कार्यदलका संयोजक रहेका छन्। उनको जिम्मेवारी देशैभरको लेखाजोखा गरेर सिट बाँडफाँडको टुङ्गो लगाउने हो। तर उनै सिटौलाका लागि आफ्नो क्षेत्रमा पनि सोही अनुसार लेखाजोखा गर्ने र गठबन्धनका तर्फबाट कसले उम्मेदवारी दिने भन्ने टुङ्गो लगाउन ठूलो चुनौती देखिन्छ। झापा क्षेत्र नम्बर 3 मा सिटौलाका लागि विगतदेखि नै त्यति सहज देखिएको छैन। 2048 सालदेखि निर्वाचन लड्न सुरु गरेका सिटौलाले एकपटक हार्ने र एकपटक जित्ने गरेका छन्। हाम्रो नेताले लगातार जितेको इतिहास छैन। काङ्ग्रेस झापाका सभापति देवमान थेबेले भने अघिल्लो पटक हार्नु भएको छ, यो पटक भने जित्ने योग परेको छ। यता नेकपा एमाले भने दुर्गा प्रसाईलाई अगाडि सारिरहेको छ। विगतमा माओवादी अध्यक्ष प्रचण्डका विश्वासपात्र मानिने प्रसाई नेकपा विभाजनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र बनेका छन्। प्रसाई आफ्ना लागि ओलीले टिकट दिने बताउँदै आएका छन्। ओलीले सोही क्षेत्रमा बिहिबार आयोजित कार्यक्रममा पनि प्रसाईका लागि भोट मागेका थिए। तर सत्तारूढ गठबन्धन एकजुट भएको अवस्थामा झापामा ओलीलाई आफ्नै क्षेत्रमा जित्न चुनौती बढ्ने देखिएको छ। त्यसैले आफ्नो जित सुनिश्चित गर्न ओलीले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई झापा 3 मा सहयोग गर्ने बदलामा आफ्नो क्षेत्रमा राप्रपाको समर्थन जुटाउने योजना बनाएका छन्। झापा क्षेत्र नम्बर 3 मा राप्रपाका अध्यक्ष लिङ्गदेनलाई सघाउने ओलीको तयारी देखिएको छ। यो आफ्नो क्षेत्र सुरक्षित गर्ने प्रयास हो। माओवादी नेता आचार्यले भने अहिले दुर्गा प्रसाईलाई अगाडि सार्नु खासै नबुझिने कुरा भने होइन। प्रसाई बिर्तामोडको बीएनसी र पूर्वाञ्चल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक रहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँ उपत्यकाको फोहोर उठाउन नसक्नु लज्जास्पद रहेको बताएका छन्। हिजो शुक्रबार काठमाडौँमा आयोजित कमरेडको जनै पुस्तक विमोचन कार्यक्रममा बोल्दै महामन्त्री शर्माले तीन तहको सरकार हुँदा पनि काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद कुरा भएको बताउनु भएको छ। यस्तो लज्जित अवस्थाको अन्त्य गर्नुपर्ने उहाँको भनाइरहेको थियो। उहाँले फोहोर समस्याको दीर्घकालीन समाधानका लागि सबै राजनीतिक दलले साझा ढंगले सोच्नुपर्ने पनि बताउनु भएको छ। मध्य प्रदेश सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत वितरण गरेको साइकल खरिद प्रक्रियामा मुख्यमन्त्री र प्रदेश सचिवले हस्ताक्षर गरेको कागजात हराएका छन्। मुख्यमन्त्री कार्यालयले उच्च स्रोतका अनुसार 14,000 साइकल खरिद प्रक्रियामा कतिपय कागजात कार्यालयमा छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2075-76 मा गरिएको उक्त खरिद प्रक्रियामाथि छानबिन गरिरहेकाले निर्णय फाइल मागेको थियो। अख्तियारमा पठाउन खोज्दा मुख्यमन्त्री र प्रदेश सचिवले हस्ताक्षर गरेका कागजात नभेटिएको स्रोतको भनाइरहेको छ। दाङ तुलसीपुर उपमहानगरपालिका 14 पन्दनपुरका कृषक गंगा कुमारलाई यो वर्ष न मलले साथ दियो न त पानीले। उनी असारमा धानको बिउ राख्ने तयारीमा थिए तर मल पाएनन्। जेनतेन बिउको जोहो गरेर भए पनि रोपाई गर्ने तयारीमा रहेका थिए तर उनलाई पानीले साथ दिएन। यही कारण यो वर्ष उनको खेत बाँझै रह्यो। अघिल्लो वर्षहरूमा उनले साउनको महिनामा रोपाई सकिसकेका हुन्थे। भदौको महिना लागिसक्दा खेतमा धानले बाला लगाएका हुन्थे तर यस वर्ष पानी नपरेपछि उनले धान रोप्न नपाएका हुन्।
धानका बाला फुल्ने उनका खेत अहिले बाख्रा चराउने क्षेत्र भएको छ। पानी नपरेपछि रोपाई भएन। उनले भने, यो वर्ष मौसम र मल दुवैले ठग्यो। त्यही ठाउँका गिरिराज गिरी पनि पानी नपरेपछि चिन्तित रहेका छन्। उनले पानी नपरेकाले समयमै रोपाई गर्न सकेनन्। जेनतेन कुलो र बोरिङको पानीले भए पनि रोपाई त गरे, तर खेतीका लागि पर्याप्त पानी नपरेपछि लगाएको धान समेत सुक्दै गएको छ। पानी पर्दैन, खेत पटपटी फुटेर चिरा पर्न थाल्यो। उनले भने, सिँचाइ पुगेन भने धान फल्दैन, धान नफले के खाने भन्दै किसान चिन्तित भएका छन्। राष्ट्रिय उपभोक्ता मञ्चले पेट्रोलियम पदार्थको मूल्य नघटाएको भन्दै आयल निगम विरुद्ध संसदीय समितिमा निवेदन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा तत्काल इन्धनको मूल्य घटाउन माग गर्दै मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले निवेदन दिएका हुन्। केही दिनदेखि इन्धनको मूल्य निरन्तर घटे पनि निगमले मूल्य नघटाएको निवेदनमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य 3 महिनादेखि लगातार घट्दै आएको र इन्डियन आयल कर्पोरेसनले समेत विगत 2 महिनादेखि नेपाल आयल निगमलाई घटेकै मूल्यमा पेट्रोलियम पदार्थको आपूर्ति गर्दै आएको छ। तर पनि नेपाल आयल निगमले विभिन्न बहानामा मूल्य घटाएको छैन। मञ्चले भनेको छ, मूल्य बढ्दा स्वचालित मूल्य प्रणाली भन्दै मूल्य बढाउने तर अन्तर्राष्ट्रिय मूल्य घट्दा मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्। निगमले बेइमानी कपटपूर्ण व्यवहार गरी उपभोक्ता ठग्ने काम गरेको भन्दै मञ्चले तत्काल समितिले पहल कदम लिई मूल्य घटाई नागरिकहरूलाई राहत दिलाउनु पर्ने पनि निवेदनमा उल्लेख गरिएको छ। 4 महिना अघि विराट हेल्थ कलेजमा दोस्रो वर्षको फाइनल परीक्षा चलिरहेका बेला अनुशासन प्रमुख डीआई सुरज भनिने अमर सुवेदी परीक्षा हलमा प्रवेश गरे। परीक्षा दिइरहेकी 18 वर्षीय किशोरीलाई चिट दिन खोजे, लिन नमानेपछि फालेर बाहिरिए। परीक्षा सकेर किशोरी डेरामा पुगिन्। केही समयपछि कसैले ढोका ढकढकायो। ढोका खोलेपछि सुवेदी कोठाभित्र पसेर पानी मागे। मैले पानी दिएँ। पानी खाइसकेपछि मलाई 100 रुपियाँ दिएर चुरोट किन्न पठाउनु भयो। पीडित किशोरीले बयानमा भनेकी छिन्, चुरोट लिएर आएपछि मलाई पानी पिउन दिनुभयो। पानी खाइसकेपछि चक्कर लागे जस्तो भयो। रिङ्गटा लागेर भुइँमा ढलेपछि के भयो उनलाई थाहा छैन। उनी होसमा आउँदा भोलिपल्ट बिहान भइसकेको थियो। उनले भनिन्, होसमा आउँदा भोलिपल्ट बिहान भइसकेको थियो। कोठामा बियरका बोतल, चुरोटका ठुटा र कागज छरपष्ट रहेको थियो। बेडमा रगतको टाटो रहेको थियो। मेरो जिउमा भित्री वस्त्र समेत थिएन। किशोरीका अनुसार सुवेदीले बलात्कार गरेको उनले भोलिपल्ट बिहान मात्र थाहा पाइन्। यो त पहिलो घटना मात्रै थियो। किशोरीले बताए अनुसार करणीको भिडियो देखाएर सुवेदीले धम्क्याउँदै कहिले डेरामा त कहिले होटेलमा लगेर करणी गरे। उनी सुरक्षित स्थल खोज्दै 4 पटक कोठा सरिन्, तर उनको नियति रोकिएन। किशोरीलाई सुवेदीले खादबारीमा लगेर पनि बलात्कार गरे। मलाई मिति र समय याद भएन। जेठ अन्तिमतिर धरान आइज भन्दै धम्काएपछि म बस चढेर धरान गएँ। किशोरीले बयानमा भनेकी छिन्, धरान पुगेपछि त्यतैबाट मोटरसाइकलमा राखेर सङ्खुवासभाको खाँदबारीमा लगेर भेनस होटेलमा 3 दिन राखी पटक पटक जबरजस्ती करणी गरेका हुन्। 4 महिनामा 3 पटक कोठा सरेकी किशोरीलाई पछिल्लो पटक असार 28 गते डेरामै पुगेर सुवेदीले बलात्कार गरेका थिए। 4 महिनादेखि चलेको यो श्रृङ्खलामा विराटनगरका जग्गा कारोबारी विनोद राउत पनि जोडिएका छन्। जेठ अन्तिम साता किशोरीलाई बेलुका सुवेदीले विराट होटेलमा बोलाएका थिए। 104 नम्बर कोठामा राउत पनि पुगेका थिए। दुवैजनाले करणी गरेपछि राति नै होटेलबाट बाहिरिएको पीडित किशोरीले बताएकी छिन्। मानसिक रूपमा विक्षिप्त किशोरीलाई होटेलमा लगेको समय याद नभएको र होटेलको रेकर्डमा नाम पनि नभेटिएका कारण समय खुलेको छैन। सुवेदी र राउत साथी हुन्। उनीहरू दुवै राष्ट्रिय खेलकुद परिषदको मोरङको कराते प्रशिक्षक पनि रहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंहको राजीनामा माग्दै बंगलादेशमा नेपाली विद्यार्थीले प्रदर्शन गरेका छन्। बंगलादेशमा अध्ययनरत नेपाली भेटेरिनरी विद्यार्थीहरूको समूहले प्रतिनिधि सभाबाट पारित पशु सेवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विरोध गर्दै कृषि मन्त्री सिंहको राजीनामा मागेका हुन्। पारित विधेयकले 35 दिन तालिम दिएका ग्रामीण पशु सेवा कार्यकर्ता र पशु चिकित्सकलाई एउटै हैसियत प्रदान गरेको उनीहरूको भनाइरहेको छ। बालिका अपहरणको आरोपमा प्रहरी जवानसहित दुईजनालाई जिल्ला प्रहरी कार्यालय बागलुङले पक्राउ गरेको छ। धादिङ घर भई बागलुङ नगरपालिका 1 रामरेखा बस्दै आएकी सपना थापाकी 6 वर्षीय छोरी सुहानालाई अपहरणको प्रयास गरेको भन्दै प्रहरी जवान शङ्कर आचार्य र जैमनी नगरपालिका 7 की 36 वर्षीय भगवती छेत्रीलाई प्रहरीले शुक्रबार नियन्त्रणमा लिएको छ। बागलुङ नगरपालिका 2 हल्लनचोकमा रहेकी सुहानालाई जबरजस्ती गाडीमा राखेर प्रहरी जवान आचार्य र ती महिलाले बुद्ध विहारतिर लगेका थिए। स्थानीय प्रहरीले तिनीहरूलाई रोकेका थिए। प्रहरी नियन्त्रणमा रहेका आचार्य र केसीले बालिका भएको स्थानमा पुगेको स्थानीयलाई तथानाम गाली गरेको प्रत्यक्षदर्शी रुद्र महतले बताए। बालिकाकी आमा सपना थापाले प्रहरीबाटै नागरिक सुरक्षित नभएको गुनासो गरेकी छिन्। उनले आफू कार्यालयमै रहेको र श्रीमान तरकारी लिन गएको समयमा प्रहरी र महिला मिलेर आफ्नी छोरी अपहरण गर्न खोजेको आरोप लागेको छ। बितेका 14 वर्षमा 50 लाख जनाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाँदा झण्डै 11,000 जनाले रोजगारीकै सिलसिलामा ज्यान गुमाउनु परेको छ। वैदेशिक रोजगार बोर्डको अनुसार आर्थिक वर्ष 2065-66 देखि 2078-79 सम्ममा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका 10,932 जनाको परदेशमै ज्यान गएको छ। यो संख्या श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका र श्रम अवधिभित्रै रोजगारीको सिलसिलामा ज्यान गुमाएका श्रमिकको हकवालालाई दिएको आर्थिक सहायताको आधारमा बोर्डले राखेको तथ्याङ्क हो। श्रम अवधि सकिएपछि ज्यान गुमाउनेहरूलाई बोर्डले आर्थिक सहायता प्रदान गर्दैन र उनीहरूको तथ्याङ्क पनि बोर्डसँग हुँदैन। बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2065-66 मा 2,19,965 जना वैदेशिक रोजगारीमा जाँदा 87 जनाको ज्यान गएको थियो। परदेशमा ज्यान गुमाउनेको संख्या आर्थिक वर्ष 2066-67 मा भने 344 जनाले बढेर 2,94,094 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन् भने 421 जनाको वैदेशिक रोजगारीकै सिलसिलामा ज्यान गएको छ। चितवनमा छुट्टा छुट्टै दुर्घटनामा परेर हिजो 3 जनाको मृत्यु भएको छ। इच्छा मनकामना गाउँपालिका 4 कुरिन्टारमा ट्रकमा मोटरसाइकल ठोकिँदा 2 जनाको तथा रत्ननगरका अर्का एक व्यक्तिको मृत्यु भएको हो। काठमाडौँबाट नारायणगढतर्फ आउँदै गरेको ना 6 ख 5913 नम्बरको ट्रकमा सोही दिशाबाट आउँदै गरेको बा 88 प 5301 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक र त्यसमा सवार दुवैजनाको मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत कुरिन्टारमा भएको दुर्घटनामा परी मृत्यु हुनेमा मोटरसाइकल चालक दैलेखका 25 वर्षीय सरोज रोकाए र मोटरसाइकलमा सवार सर्लाहीको ईश्वरपुर गाउँपालिका 1 का 31 वर्षीय सरोज माझी रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ठक्करबाट घाइते दुवैजनाको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। ट्रक चालक इलाका प्रहरी कार्यालय मुगलिङको नियन्त्रणमा रहेका छन्। पूर्वी चितवनको रत्ननगरमा बोलेरोको जीपले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु भएको छ। रत्ननगर नगरपालिका 9 खगेरी पुलमा भएको दुर्घटनामा परी पैदल यात्री स्थानीय 71 वर्षीय खड्गबहादुर राणा मगरको मृत्यु भएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। घाइते राणा मगरको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। ठक्कर दिने जीपको पहिचान खुल्न सकेको छैन। पछिल्लो 24 घण्टामा थप 623 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4945 जनाको परीक्षणमा 623 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1621 जनाको PCR परीक्षण गर्दा 246 जना र 3324 जनाको एन्टिजेन परीक्षण गर्दा 377 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5024 पुगेको छ। पछिल्लो 24 घण्टामा 487 जना संक्रमण मुक्त भएका छन्। अभिनेत्री बेनिसा हमालको व्यस्तता केही दिन यता निकै बढेको छ। उनको व्यस्तताको कारण हो प्रेमगञ्ज र छक्का पन्जा फिल्म। प्रेमगञ्ज करिब 3 वर्षपछि रिलिज हुन लागेको उनको फिल्म हो भने छक्का पन्जा 4 अहिले उनले अभिनय गरिरहेको फिल्म हो। दुवै फिल्मका लागि समय मिलाउन उनलाई अहिले हम्मे हम्मे परिरहेको छ। छक्का पन्जा 4 को सुटिङबाट बचेको र मिलेको समय प्रेमगञ्ज प्रचारमा दिइरहेको बेनिसाले बताइन्। दुवै फिल्मका काम मेरा लागि महत्त्वपूर्ण रहेका छन्, त्यसैले मिलेर भ्याएसम्म दुवैका लागि समय उपलब्ध गराउने गरेकी छु। समय अभावको कारण म्युजिक भिडियोको अभिनय भने नकार्दै आएको उनले सुनाएकी छिन्। प्रेमगञ्ज नयाँ कथामा बनेको फिल्म भने होइन, यसले पनि प्रेम कथा नै विषयवस्तुको रूपमा उठाएको छ। फरक यति हो, फिल्ममा प्रेम कथाको प्रस्तुति अहिलेसम्मकै भिन्न र आकर्षक रहेको बेनिसाले बताएकी छिन्। फिल्म हेरेपछि मानिसको मनमा प्रेमका विषयमा अनेक प्रश्न जन्मिन्छ। कतिपयलाई के मानिसले यतिसम्म पनि प्रेम गर्न सक्छ र भन्ने पनि लाग्न सक्छ। उनले थप विषयवस्तु खोलिन्। एउटा मानिसले अरूको प्रेमका लागि कतिसम्म त्याग गर्न सक्छ भनेर प्रश्न उठाउने ठाउँ पनि धेरै रहेका छन्। फिल्मले हरेक मानिसलाई मेरो जीवनमा पनि यस्तो प्रेम आए हुन्थ्यो भन्ने फिल गराउने उनले दाबी गरेकी छिन्।
नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले पठाएको जवाब अखिल नेपाल फुटबल संघ एन्फाले तत्काल सार्वजनिक नगर्ने संकेत देखिएको छ। मुख्य प्रशिक्षक अल मुताइरीले बिहिबार एन्फालाई इमेल मार्फत जवाफी पत्र पठाएका हुन्। एन्फाले भने उक्त पत्रलाई तत्काल सार्वजनिक नगर्ने देखिएको हो। एन्फाका महासचिव किरण राईले अल मुताइरीले पठाएको जवाफ अहिले सार्वजनिक गर्न नमिल्ने बताएका छन्। एन्फालाई प्रशिक्षक अल मुताइरीले जवाब पठाइसक्नु भएको छ, तर पत्रमा के छ भन्ने उल्लेख गर्न नमिल्ने राईले बताए। एसियन कप क्वालिफायर्स अन्तर्गत राष्ट्रिय टोलीको बन्द प्रशिक्षणबाट 10 खेलाडीलाई बाहिरिन बाध्य बनाएको भन्दै अल मुताइरी विवादमा तानिएका थिए। त्यसपछि विवाद छानबिन समितिले अल मुताइरीलाई दोषी ठहराएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।